बाबुआमाले भन्ने भनेको त जतिजना छोराछोरी भए पनि हामीलाई उत्तिकै हो। पाँचजना भए पनि पाँचवटाको उत्तिकै माया लाग्छ, छजना भए पनि छजनाको उत्तिकै माया लाग्छ। यी औँला सबै बराबर होइनन् हाम्रो लागि, जुनलाई काटे पनि दुख्छ नि भन्नुहुन्छ। काट्दा पो दुख्छ त, बराबर त छैनन् नि त। बराबर छन् हो, व्यवहार पनि हो यस्तै हुन्छ, हुँदो रहेछ क्या। बिहे गरिसके पछाडि चाहिँ अगाडि कस्तो हुन्छ मलाई थाहा छैन होइन, जब बिहे गरिसके पछाडि चाहिँ आमा बुवाले गर्ने व्यवहार पनि यस्तै हो है, तल माथि तल माथि होइन, मन परेको सधैँ माथि, मन नपरेको सधैँ यहाँ तल, व्यवहार चाहिँ यस्तै क्या, मन परेको त सधैँ उप, त्यस्तो पनि हुन्छ त। बुहारी पो ल मन परेन अरे, मन परेन अरे लु फलानाकी छोरी गतिली छैन, ढङ्ग न रङ्गकी छे, दिएर खाएर दिन खान पनि जान्दिनँ, कतिसम्म दानी भइदिनु पर्ने हो थाहा छैन होइन। छोरो त आफ्नो हो नि त, उत्तिकै माया लाग्दैन र। अनि बुहारी ल्याइसके पछाडि चाहिँ बुहारीकै रिसाले छोरोलाई पनि माया नगर्ने, छोरोलाई पनि वास्ता नगर्ने। अनि भाउजू बुहारी भित्र आएपछि चाहिँ दिदीबहिनी पनि त्यस्तै बटारिने, दाजुभाइ पनि त्यस्तै बटारिने, गरेको कुरा सबै बिर्सिने, त्यही फलानाकी छोरी ल्याएर होइन, त्यही फलानाकी छोरी ल्याएर दाजुभाइ त टाढा भयो त नि एउटै भाउजू बुहारीले गर्दा होइन। मन परेकालाई त जति पनि थुपार्ने फेरि बाबुआमाले जति पनि दिने, जे पनि दिने, आमामा मन परेको चाहिँ यदि छ भने नि, मन नपरेकाले जतिसुकै गर्नुहोस् तपाईँ, राम राम सुनकै गजो लगेर सिरैमा लगाइदिनु, अझै कम्ती भयो पुगेन, नाक खुम्चाउँछन्, उचाल्छन्, कमिया कमजोरी निकाल्छन्, खोज्छन्, आँखाले देखेनन् भने चस्मा लगाइलाई पनि खोज्छन् होइन। मन परेको छ भने अंश पनि धेर भाग लाग्छ। माया त कति हो कति, त्यो छोडिदिनु कुरै। अनि भन्नलाई चाहिँ मुखले बराबर हो, हाम्रो लागि बाबुआमाका लागि सबै छोराछोरी बुहारी सबै बराबर हो। आँखा छैन हाम्रो, देखिँदैन बराबर के हो भन्ने कुरा होइन। मन परेको त सबै बास्ना हरर, मन परेका नपरेका चाहिँ सबै पर पर होइन। थाहा छ, थाहा छ, समय सधैँ एकै नासको हुँदैन, सहनु चाहिँ पर्छ, पर्खिनु चाहिँ पर्छ। भगवान् सबैका लागि हुन् होइन, भगवान् सबैका लागि हुन्, यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। समयले सबै बताउँछ को सही को गलत भन्ने कुरा चाहिँ होइन।